लु
थालमै राख्नुहोस् न, थालमै, त्यो फ्याँक्नु हुँदैन नि, थालमा राख्नु। ए नाङ्लो नाङ्लो।
थालमा होइन है। अनि दियो चाहिँ कता फर्काएछ?
अब टिका लगाइसकेर उता जाने हो नि त।
लु है, 2082 सालको बडा दसैँको
नानु पनि आउनु न बस्नु
अवसरमा। ल ऊ तिमी पनि ऊ माइजूको छेउमा बस, अघि लगाइसके पनि उयो लिएर काखमा त होइन भाउजू, तपाईँले काखमा बोक्नु सक्नुहुन्छ भने त यो यहाँ ओसाइदिनु त भाउजू तपाईँको छेउमा, अनि त्यो यता फर्केर बसोस्।
यहाँ मेरो अगाडि आउनु, मेरो काखमा। उता फर्केर बस्नु, लु मेरो बस्नु, मेरो मुवापट्टि फर्केर मुवाले टिका लगाइ, दसैँको टिका लगाइदिनुहुन्छ अगाडिपट्टि।
अँ अँ लु मुवापट्टि मुवापट्टि। अँ ल ल
नाकतिर पनि माथि झरेको रहेछ।
लु, आहा कति राम्रा राम्रीहरू हौ।
अलिकति माथि बस्नु ल, हो त्यस्तै।
अँ लु आहा
बस्नुपर्छ अगाडि।
होस् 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 होस्, लगाइदिन्छु म। त्यो केस चाहिँ झिक्न नि।
ल आइन्दा नसुते भन्नु मामा।
भगवान्ले रक्षा गरोस्, आफूले चिताएको पुगोस्।
आइन्दा नसुते, बिहान 12 बजीसम्म सुते।
यहाँ म केसहरू पनि छ न निगारो टिकाले यस जस्तो चिताएको त्यस्तै पुगोस्। मेरो नातिनीलाई नवदुर्गा भवानीको प्रसादले, देवीको प्रसादले सबै पुगोस्, जस्तो चिताएको त्यस्तै पुगोस्। पढ्नुमा बाठी होस्, ज्ञान होस्, बुद्धि ज्ञान होस्। बाबाआमा पाल्ने, मुमा बाजे, मामा माउली, आफ्नो काका काकी, फुपूहरू, सन्तान प्रेमहरू सबै मान्दै हुनु। भगवान्ले नवदुर्गा देवीले आशिष दियोस्, रक्षा गरोस्, ज्ञान बुद्धि दियोस् भगवान्ले। अहिले मेरो नातिनी झन् बाठी होस्, बाठी यो झन् साह्रो एकदम बाठी हुनु भगवान्ले आशिष दियोस्।
कान्छी।
भगवान्ले उसको बिहामा हृदयमा बसोस्, बुद्धि दियोस् धेरै।
मुख नलागोस्।
यो म काम दिइसक्यो माथि
बिहान 6 बजी जुरुक्क उठेर बडा कुराल गरेस्।
गरे सबै बाठी पढ्नुमा ध्यान दिनु।
दुध ल्याउनु जा भन्नु नपरोस्।
त्यो त पछि तपाईँ लाँदाखेरि पछि भन्नु नि आफ्नो घरको।
अरूलाई साथीभाइमा पनि, अरूलाई पनि जित्नु, पढाइमा पनि, बुद्धिमा पनि। मेरो नातिनी नवदुर्गा भवानीको प्रसादले, देवी भगवान्ले दियोस् बुद्धि ज्ञान हृदयदेखि।
सक्यो। अब मेरो पालो।
नातिनीको पढाइ लेखाइ पनि बाठी होस्, नाति सबैलाई
अब कहाँ भान्जीको यता
राम्रो राम्रो केक बनाएस्।
दिदी बहिनी, बाबाआमा, बाजे बोजू, मामा माइजू, जिम्मेवार सबै पाल्ने हुनु भगवान् मेरो नातिनी
सबैलाई खुवाइस्, केक बनायो।
यसको त रोग धेर छ, रोग धेरै सबै सकियोस् भन्नु।
रोग कष्ट हरण होस्। उँधो गङ्गा जमुनाले बगेर जान्छ, माथि हिमालले लैजान्छ रोग कष्ट चाहिँ। लामो लामो आयु होस्, लामो गङ्गा जमुना जस्तै, गङ्गा भगवान् जस्तै भक्ति त्यस्तै आयु पनि होस्, रोग कष्ट लगिहालोस् मेरो नातिनीको।
अहिले सक्यो मेरो।
अब नानु अन्त
अलिकता सरौँ त सर, उस त उस्तै मुवा पनि सर्नु हुँदैन।
उठ्नुहुन्छ हुँदैन, यता आएर बस्नु न।
को होइन?
अहिले टिकालाई बस्न त्यही चेप्टा म कहाँ कहाँ जात्रामा के
तपाईँ सर्नु सक्नुहुन्छ भन्नु।
लु यो मेरो छोरो केस पनि छैन, कहाँ अगाडि लेख्नु। यसको चाहिँ रोग कष्ट हरण होस्, रक्सी खाने बा अब चाहिँ छोटै छोटोस्, खायो भने अब हान्नु
कहिले खाएको थियो हौ?
खानै भएको छैन त, त्यो त पानी पो हो त।
अहिले खाएको छैन, अब चाहिँ छोड्नु सबै कुरो। साथीभाइले छ्यार्छ
कमेडियन
छोडेको छोडेको छोडेको
भनेर भगवान्ले सबै बाठा होस्,
जन्मिँदै छोड्दै आएको।
आयु तर लामो आयु होस्, बाठा होस्। भगवान् नवदुर्गा भवानीको प्रसादले गर्दा राम्रो बुद्धि ज्ञान दियोस्, राम्रो आओस्। ए रन्द लन्दु
सबै यहाँ आउँछ अहिले तपाईँलाई, यो सबै आउँछ तपाईँलाई।
ओसाको दिक्कै म त हौ।
होइन, यहाँ क्यामेरा मोबाइल पनि सबै आउँछ अनि
त्यतिखेर मारिहाल्नु पर्दैन।
त्यसले काट्छ अब।
लु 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 लु, राम्रो होस्। अब आइज रितक पालो
नानुको
ऊ भइसक्यो, नानीको लगाइसकेको।
अहिले दिनु नानीको भएको
दसैँको टिका भइसक्यो।
अँ भइसकोस् दुइटा एउटैमा।
भयो। दसैँ सबैको
यो सबै टिका बाङ्गो हो, के बाङ्गो निकालो।
बाङ्गै निकालेको मैले हात कामेको छु।
होइन, सिधै छ हौ।
लु
सिधा सम्झिनुपर्छ। होइन
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अलि यता
ए
त चाहिँ माइजूको त मामातिर जा त।
आमामामा
झन्डै लड्यो।
झन्डै लडायो उता चाहिँ ऊ
ओ बसको जस्तो।
मेरो बुहारी बाठी होस्, एकदम सुकौली होस्, रोग कष्ट सबै लैजाओस्, गङ्गा जमुनाले माथि हिमाल लैजाओस्।
बाठी हुनुहुन्छ।
यो नौदुर्गा भवानीको देवी भवानीले शक्तिले एकदम बुद्धि दियोस्, इष्टमित्र राखी खाने, बुढालाई पनि राख्ने, सबै मजाले
ठिक छ त, राखिराख्नु
सबै नै होस् राम्रो।
नन्दालाई राख्नु परेन?
नन्दा आमाजु सबै इष्टमित्र
हो, त पनि भन्नु न।
भान्जा भान्जी
सबै भान्जा जति जति
नलौ नगर्नु।
इष्टमित्र भतिज भतिजी नै
हात कामेर अब हात पानी एउटा मुख ल्याइदिए भाइ।
बुढालाई तैको रामा बनाओस्।
ए त्यहीँ नानी, त्यही रिता।
स्टप गर्दा पछि गर्दा हुन्छ।
म हो सुरुमा।
यहाँबाट पो सुरु हुन्छ त, ठुलोबाट टिका चाहिँ सानोबाट।
म
लु भगवान् राम्रो रक्षा गरोस् मलाई।
भोक लागेको छ भने बिहानदेखि केही खानु भएको छैन।
आज सबै फुल पत्ला भएछ त हौ।
मैले झन् तपाईँ ढोक्नु, तपाईँ ढोक्नु।
म त अलिअलि
अनि मैले त खुट्टा बाँध्ने तैँले त त्यहाँ
तैँले त्यहाँ हो। तपाईँ जानुहोस्, टाइम सक्यो।
त्यहाँबाट चुला निम्तो गर्नु सबैलाई।
यो जमरा
म पनि एकछिन बस्छु नि।
नानीहरू
ए यसरी आउनु पर्ने रहेछ न, छिटो छिटो हुनुहुन्छ।
त्यही हो।
हो त नि। आएको माथिबाट एउटा बोटको ल्याउ नानी,
किन मम्मी
दही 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 हस्काउनु आउनु।
म दहीको
अहिले ल्याउनुहुन्छ?
ऊ यहाँ छ त, उहाँको पेट हुँदैन।
मामा यहाँबाट
नानी।
ल यहाँबाट
हस् माइजू, सबैजना सेवा।
सेवा
तपाईँ पनि आउनु न, खाली जमरा पाउनु।
सेवा
खाली जमरा त आउँछु, तपाईँको पालो सकेपछि।
लुकाएर दिनुहोस् है म।
लु भाग्यमानी।
यता चाहिँ एक टक्क आउँदो रहेछ हौ।
अब खुट्टामा त के हे भन्ने
भाउ सर्नु।
टोपी अघि धनाङले टोपी उसको बाउको दिएको कति रिसो आयो।
ए राम्रो राख्नु क्या हौ सानो।
नेपाली टोपी,
तपाईँले टोपी झन् टोपी बनाउनु।
नेपाली टोपी लगाइदिएको कति राम्रो दौरा सुरुवाल।
ल बेबी जानु।
कान्छाले उनीहरू पनि खुसी भयो टिका लगाउने भएर अघि।
ए ए मजाले घुमाउ पो। के
ह्याप्पी हो, ह्याप्पी।
डेन्जर ह्याप्पी हो।
जमरा भिरो
त्यो गोजीमा लाउनुपर्छ।
ल
भाइलाई पनि ढोक।
यस्तो के ढोका बनाएछ?
राम्रो लुगा सानो राम्रो
होइन, आफ्नो बुढालाई ढोक्नुपर्छ।
त्यो
आफ्नो बुढालाई आफूले मान गर्यो भने मात्रै सबैको
खै।
लु
लु लु।
सबैको।
पुग्छ त।
ल मलाई जमरा मात्रै दिनु त्यो यो फुल
के छ,
आमा सलले यस्तो गर्नु नै।
खोइ मेरो म आइन भाउजू यता आउनु।
मम्मी, मम्मी यता।
ऊ
आमा सलले यो वाला
गाह्रो छ हौ। ल हालो मम्मी, अब हातको सधैँभरि यसरी टिका ग्रहण गर्न पाइराखौँ।
गाह्रो छ
त्यसरी नबस्नु रे हौ। अस्ति मलाई त्यसरी सिकायो
यसरी नबस्नु घोडा बसेर त्यो दारिद्र भन्छ।
अँ रे हौ, त्यो अस्ति रोमन
ल
लु लु भयो भयो।
भयो नि त मम्मी, लु भयो भयो।
मलाई थाहा थिएन नि त, अरूलाई त म त्यसरी बस्थेँ नि त।
इस्लामी पाराको
अस्ति रोमन राईको त्यो जामा पोका दिँदाखेरि त मलाई त त्यही त्यसरी बसेँ, त्यसरी
लु ओसिनलाई पनि लु,
त्यसरी बस्नु
बस्नु हुँदैन रहेछ।
स्टप भइसक्यो।
हुँदैन।
ल
लु ओसिनलाई फेरि लु। ओसिन यत्रो बेर बसेको छ त्यहाँ,
ल आँखा हाम्रो घरको
भयो, लु
खोइ ओसिनलाई।
पहिला बस्थ्यो नि त।
ल भयो, स्टप गरिदिनु।
लु छिटो लु भइसक्यो।
ल टिकटाले पनि अब सकियो।
हाम्रो बुढाको चाहिँ दुईवटा बयासीको टिका परिवारको
फोटो लु, फोटो देखाऊ।
ल यसरी सबैजना
सम्पन्न भएको छ। टिका भाउजू एउटा फोटो लिन आउनु न, ग्रुप फोटो।
लु लु लु
यिनीहरूलाई पनि म जमरा चाहिँ दिन्छु, फुल चाहिँ दिन्छु, यो भदैनीहरूलाई खोइ दिनु त।
लु।
टिका तपाईँले लगाइदिइहाल्नुभयो।
भयो।
ल भाग्यमानी हुनु है दुवैजना।
भाग्यमानी भाग्यमानी
भाग्यमानीमा त यो त घरको ठुलो मान्छे छ भने त नाति पनि तै हो, नातिनी पनि तै हो, इष्टमित्र नाता सबै राख्ने तै हो।
ए।
बाँचेस पनि तै हो,
फेरि
मै हो।
मरेस पनि तै हो भने।
त किन भन्नु, यो त गाह्रो आजकल।